जय मसीह। आज बुधबार मे 13 तारिक वैशाख 30 गते। आजको शीर्षक रहेको छ आराधना गीतभन्दा ठूलो हो। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, के तपाईँले कहिल्यै कुनै काम गर्नुभएको छ तर मन त्यसमा लागेको थिएन? सबै कुरा खाली र निराश लाग्थ्यो। तपाईँ बानी परेको कारणले मात्र त्यो काम गरिरहनु भएको थियो। पछि त्यो काम व्यर्थको हुन्छ, तर पनि तपाईँ गरिरहनुहुन्छ, किनकि तपाईँले पहिलेदेखि सधैँ त्यही गर्दै आउनु भएको हुन्छ। के म तपाईँलाई एउटा कुरा भन्न सक्छु? आफूलाई ख्रीष्टियन भन्ने धेरै मानिसहरूको परमेश्वरसँगको सम्बन्धलाई यही कुराले वर्णन गर्छ। उनीहरू बाहिरबाट धार्मिक कामहरू गरे जस्ता देखिन सक्छन्। कहिलेकाहीँ आफूलाई तानेर चर्चसम्म पनि पुग्छन्। अरूसँगै उभिएर नयाँ आराधनाका सुन्दर गीतहरू पनि गाउँछन्, तर भित्र गहिराईमा हेर्दा उनीहरूको हृदय त्यसमा वास्तवमै लागेको हुँदैन। अनि ती मध्ये केही गीतहरू त साँच्चै प्रेरणादायी पनि हुन्छन्। गएको एक दशकमा मात्र 5 लाख भन्दा बढी नयाँ आराधनाका गीतहरू प्रकाशित भएका छन्। तर यदि तपाईँको हृदय त्यसमा छैन भने यी मध्ये कुनै कुराले पनि परमेश्वरलाई अलिकति पनि प्रभावित पार्दैन। यशैया 29 को 13 र 14 पदमा परमेश्वरले यसो भन्नुहुन्छ, यी मानिसहरू मुखले मेरो नजिक आउँछन् र ओठले मलाई आदर गर्छन्, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरूको आराधना मानिसहरूले बनाएका नियमहरू मात्र हुन्, जुन घोकिएको परम्परामा आधारित छ। त्यसैले म फेरि यी मानिसहरूका बीचमा आश्चर्य चाहिँ आश्चर्य गर्नेछु। तिनीहरूका बुद्धिमानहरूको बुद्धि नष्ट हुनेछ र समझदारहरूको समझ लुकाइनेछ। यसको सार के हो? परमेश्वर गीत सुनेर प्रभावित हुनुहुन्न। उहाँलाई हाम्रो सङ्गीत होइन, हाम्रो हृदय चाहिन्छ र कहिलेकाहीँ यो सजिलो हुँदैन। चार्ल्स स्पर्जनले भनेका थिए, त्यस्ता मानिसहरू छन् जसको हृदय परमेश्वरसँग ठिक छैन, तर तिनीहरू बाहिरी धार्मिक क्रियाकलापमा अत्यन्त जोसिला हुन्छन्। परमेश्वरको लागि मन्दिर बनाउनु परमेश्वरको मन्दिर बन्नुभन्दा धेरै सजिलो हो। प्रिय मित्रहरू, परमेश्वरको आराधना केवल गीत गाउनु मात्र होइन, यो त उहाँलाई हाम्रो सम्पूर्ण हृदय दिनु हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।